चाहिँ यस्तै पानी परिरहेको थियो, अनि त्यही भएर म स्कुल गएन आज। यहाँ मेरो बच्चाहरू कुइँ कुइँ कराउनु लाखा, अब यिनीहरूलाई टोयलेट सोइलेट गरेर फेरि बन्द गर्नुपर्छ। सिम्बा मम्मी उहाँ सुतेखा मोटरमाथि। बिहान नि यस्तै सिमसिमै परिरहेको थियो साथीहरू है, अनि रेनकोट खोज्नै झ्याउ लाग्यो, अनि त्यही भएर स्कुल गएन आज। आज दिनभरि पानी पर्छ होला साथीहरू। फेरि पोखराको त फेरि के छ भन्दाखेरि साथीहरू, पानी नपर्दाखेरि पर्दैन, पर्न थालेपछि फेरि ननस्टप पर्छ कि साथीहरू, ननस्टप पर्छ फेरि। ल आऊ तिमीहरू, ल टोयलेट सोइलेट गरेर अनि फेरि सुतिहाल्नुपर्छ ल, जाडो भएछ, एकदमै जाडो छ जाडो। ल grand mother, oh my god, grand मदरले के गरेको यस्तो? ल टोयलेट सोइलेट गर्ने अनि सुतिहाल्ने ल। यस्तो छ साथीहरू है। आजको भिडियो दिदीले अपलोड गरिसकेको छ बिहान नै, हेर्न नबिर्सिनु होला है। मैले चाहिँ आज चाहिँ मेरो छोरीले चाहिँ उताबाट के के पठायो सामानहरू भनेर तपाईँहरूलाई देखाएको छु है। तपाईँहरूसित मेरो छोरीको माया सेयर गरेको छु है, हेर्न नबिर्सिनु होला। दिन यस्तो छ हेर्नु है, नो प्रब्लम होइन। ए ल दिसा पिसाब गर्ने अनि फेरि गएर हाउसमा सुत्ने होइन सेरु बाबा? ओ सेरु मामा, ओ सेरु मामा त कस्तो जाडो भयो, थर कामेर सुत्छे। ओ ग्रान्ड मदरले फेरि छोरालाई माया गरेको रे। ऊ ल ल ल माया गर्यो, ल ल ल ल ल। अपरेसनको घाउ दुख्छ, अपरेसनको घाउ त्यस्तो गर्ने होइन, अपरेसनको घाउ दुख्छ। यो दुइटालाई चाहिँ अपरेसन गरेर लिएर आएको थियो साथीहरू अस्ति। आज चाहिँ फेरि यहाँ गण्डकी हस्पिटलको चाहिँ 6-7 वटा कुकुर नै गायब छ अरे साथीहरू है, सबैलाई गाडीमा हालेर लग्यो अरे। अनि त्यही भएर एनिमल लभर्स ग्रुपको साथीहरू आउँछु भनेको थियो आज दिउँसो। अनि मैले 10 बजेपछि चाहिँ म पनि खाली हुन्छु, स्कुलबाट आउँछु, मेरो आवश्यकता छ भने प्लिज कल मी भनेको थियो है। तर पनि मेरो विचारमा चाहिँ अहिले चाहिँ मेरो बुढाले भनेअनुसार चाहिँ त्यहाँ चाहिँ ठाउँ ठाउँमा सिसी क्यामेरा छ, कुन चाहिँ गाडीले लग्यो भनेर मजाले सिसी क्यामेरामा हेर्न मिल्छ, आत्तिनु पर्दैन भनेको छ है। त्यही भएर जानु पर्दैन होला। मेरो छोरीहरूको नि घाउ बिस्तारै सन्चो हुँदैछ, अपरेसन गरेको घाउ है। अब नेपालको अपरेसन त यस्तो हुन्छ कि साथीहरू, यत्रो टाटु बनाइदिन्छ, चिरिदिन्छ है। यस्तो छ है। यसको चाहिँ घाउ पुरै आँ गरेको थियो साथीहरू, च्यातेर। फुलमा नि के के झुन्डेछ के के साथीहरू हेर्नु न, एउटा स्पिकर झुन्डेछ, एउटा चाहिँ यहाँ घरमा यो औषधि यो प्लास्टिकमा तल राखेको के को औषधि ल्यायो, के को औषधि, मेरो बुढाले डुङ्गुर औषधि ल्याएर रहेछ। अनि सबै मैले चाहिँ निकालिदिएको, यो चाहिने राख्नु नचाहिने फालिदिनु भनेर है। मैले मेरो फुपूको घरबाट एउटा त्यो स्टिक फ्लावर लिएर आएको थियो। फ्लावर होइन साथीहरू, स्टिक प्लान्ट है, कालो कालो हुँदै गएछ त। पहिला नि मैले एकचोटि लिएर आएर गाडेको हो, हुँदै भएन, अहिले पनि त्यस्तै भएछ फेरि आमाको घरबाट एउटा लिएर आएर गाड्नु पऱ्यो। र मेरो यो व्हाइट कलरको यो बुद्धकोमा चाहिँ मेरो बच्चाले, मेरो छोराले, छोरीले चाहिँ यति धेरै सन्तानहरू जन्माउँदैछ। मेरो छोराछोरीहरूले यहाँ कति धेरै सन्तान जन्माउँदैछ, म खुसी छु मेरो छोराछोरीहरू देखेर। र मेरो हरियो प्लान्टमा चाहिँ यो मेरो हरियो बुद्धको टाउकोमा नि कति धेरै नयाँ नयाँ बेबी प्लान्टहरू निक्लिँदैछ है। अब मैले चाहिँ भोलि पर्सि चाहिँ यो धेरै भयो भने चाहिँ यो यहाँ एउटा मात्र राख्ने, योलाई चाहिँ मैले माथि लगेर राख्छु होला है। के ल ल ल जाने टोयलेट गरेर आएछ सबैजना, सबैजना टोयलेट गरेर आएछ। यो मैले अस्ति स्याङ्जाबाट लिएर आएको, यसमा पनि कति धेरै प्लान्ट पलाएको छ, नयाँ नयाँ बेबी प्लान्टहरू है। ल ठिक छ, सबैजना टोयलेट गर्नु छ, टोयलेट गर्नु जाडो भएछ। अनि हिजो चाहिँ साथीहरू मैले यहाँ मेरो लागि चाहिँ अब स्कुलको एउटा जुत्ता किनेर लिएर आएको थिएँ, मोजा है। यो मोजा मैले 60 70 80 रुपियाँ, महँगो पऱ्यो 90 रुपियाँमै किन्छु कि यो है। तर हिजो चाहिँ मेरो चाहिँ यो नयाँ जुत्ता फेरि अर्काको मैला हुन्छ भनेर चाहिँ 150मा किनेको साथीहरू, 150मा किनेको एउटा मोजा। मसित मोजाको कमी चाहिँ छैन यहाँ, यो कक्सुस स्टाइलको किनेको यो। अब ड्रेस लगाउनु पऱ्यो साथीहरू है, अब बुढी मान्छे भनेर भएन है, म त विद्यार्थी नै हो नि त, एउटा आफ्नो अनुशासनमा त बस्नु पऱ्यो विद्यार्थी भएपछि है। ल पानी दर्किन थाल्यो है साथीहरू, दिसा पिसाब छिटो छिटो गरेर आऊ है, अनि सुत्नुपर्छ, अनि भरे भात खाने बेलामा फेरि बाहिर निस्किने। ल ल पानी चाहिँ अहिले चाहिँ मजाले झ्याम झ्याम्ती आयो।
आजको दिनभरि पानी पर्छ होला साथीहरू। 3-4 बजेपछि चाहिँ क्लाउडी भनेको थियो है, पानी रोकिने भनेको थियो, थाहा छैन। अब तपाईँहरूलाई चाहिँ यसो यो घरभन्दा बाहिरको नि दृश्यहरू देखाउनु पर्यो भन्ने सोचिराखेको छु साथीहरू। प्लानिङ गर्दैछु, हेरौँ कस्तो हुन्छ है। यो 2 हप्ता चाहिँ म कतै जाँदिनँ आसमाको लागि। फेरि अब उता पठाउने सामानहरू सपिङ गर्नु पर्यो साथीहरू है। अब बिस्तारै सामानहरू किन्दैछु, हेरौँ कस्तो हुन्छ है। यो 2 हप्ता चाहिँ म जाँदिनँ, 2 हप्तापछि चाहिँ मेरो जाने सोच छ है साथीहरू। ल हेर, खेलेको बच्चाहरू। ग्रान्डमा जाऊ, टोइलेट सोइलेट गरेर आऊ बाबा जाऊ। यस्तै हो यो दुइटा। अपरेसन गरेर लिएर आएको दिनमा त्यो दुखेर चलेको थिएन, त्यसको भोलिपल्टबाट यो कैलीलाई यो डल्लीले यस्तै हो साथीहरू, हेर्नु हो। त्यस्तो धेरै चलेर नै होला क्या त्यसको त्यो घाउ आ भएको। म त डराएर हेर्दै नहेरेको, बुढाले चाहिँ त्यो एन्टिबायोटिकहरू लगाइदिइरहेको थियो। ओहो साथीहरू, हिजो त मैले कहाँको बेसार काटेको थियो, अस्ति बेसार काटेको थियो है, अनि हिजो मुला काटेको थियो, सब उहाँ त्यो बाथरुममा छ है। पानी पो पऱ्यो। ओ मैले त बिर्सिराखेको हो साथीहरू। आमा त्यो ढोका खुल्लै राखिदिनु पर्ने रहेछ क्या अब है, हावाले नि सुक्थ्यो कि है, ढोका खुल्ला राखिदियो भने। मैले त बिर्सिरहेको। अँ सिम्बा मम्मी हो। रातभरि त्यहीँ बसेछ त्यो, खोरमा नबसेछ। ल यता चाहिँ फेरि दिदी छ है, यता चाहिँ ल साथीहरू। फेरि दिदीले चाहिँ अनुहारै नदेखाउने, आवाज मात्र आउने भन्ने होला फेरि है। ल यता छ। आज चाहिँ बुधबार हो जस्तो लाग्छ है मलाई साथीहरू। हिजो मङ्गलबार भनेको थियो सरले है, आज बुधबार हो, किनभने थर्सडे मैले नोट बुझाउनु पर्छ, त्यही भएर मैले चाहिँ हेल्थको नोट बनाउँदैछु। अनि बनाउँदा बनाउँदा चाहिँ ओहो मैले त भिडियो नै सुरु गरेको छैन, मेरो आजको दिन नै सुरु गरेको छैन भनेर चाहिँ भिडियो खिचेँ साथीहरू। र त्योभन्दा अगाडि चाहिँ मैले यो काम गर्दा गर्दा सम्झेको कि साथीहरू, यहाँ तेल हाल्दा हाल्दा सम्झेको, छोरीको लागि एक पोका।
बदमास। यसरी बस्छ। छेक्न नि त, छेक्न। यसको मैले बेली रब गरिदिन्छु अनि आनन्दसँग बस्छ। अब कहाँ बस्ने है त्यो भन्दै सिम्बा भन्दै अनि बस्छ है। सिम्बा र को खुसखुस गरेछ कि त्यता।
के?
यता बारीमा को खुसखुस गर्छ कि त्यो। नगर्न, ए चाट्न चाट्न केटा। खालि चाटेछ चाटेछ। सिम्बा कान ठाडो गर तेरो, ए कान ठाडो गर, राम्रो भयो। कान ठाडो गर। त्यो भालु जस्तो कान गर। उतै आउँछ। बिजुली तिमीलाई झ्याउ लाग्यो? तिमी बाबासँग भन्ने। बिजुली पनि आयो, चेली पनि आयो, कालो कुकुर सबै आयो, कालो कुकुरहरू। ए कालो कुकुर बाबा भयो के भयो, ए आमा भयो, ए ए अपरेसन गरेर हुन्छ। हजुर, आफ्नो आफ्नो आफ्नो।
को आयो?
यहाँ
गेट खोले। गएर घाममा बस, घाममा बस।
सिम्बा आइज। खोल्यो।
आज छुट्टी सिम भाग्यो।
कुँडो कुँडो भएर आएको छ, कुँडो लाग्छ कपडामा। बदमास नि। खै यता देऊ त, फर्र गर्दा अब यो सानो सानो बुट्टा भएको।
यो वाला।
होइन होइन, यो तलको के? अँ हो, त्यो त्यही हो।
यही हो।
फर्र गर त।
अरूमा नि देखाउँ।
अँ, अरू पनि देखा। कति छ यसको? अँ, अनि हो त्यो लाली गुराँसहरू भएको त छैन है?
लाली गुराँस।
अँ, सबैको प्राइस एउटै हो। भयो, यो त अलिक राम्रो लागेन भयो। हो, त्यो देखाउ त। ड्यामेज छ कि छैन हेर त बा, राम्रोसित हेर। यो है, अनि यो ग्रिन, अँ यो अनि यो नि राखिदियो एउटा।
कतिवटा हो? दुईवटा।
ओर त बाबु, ओर त एकचोटि पछाडिबाट देखाए मलाई। अँ ठिक छ, ठिक छ। अँ हो त्यो ठिक छ, ठिक छ। केटा मान्छेलाई त यो हुन्छ होला है।
अँ, केटा मान्छेलाई यो।
यो हो त्यो। अँ पछाडिबाट गर त, पछाडिबाट। अँ ल ठिक छ यो। अनि यो भयो, आउनु पर्दैन। के हो नि यता भित्र फेरि?
यो नि पसलै यहीँको।
कसको?
यहीँको।
आइ कहिले खोलेको र यता फेरि?
अस्ति।
ए अँ
साडीहरू छ लेहेङ्गाको कपडा, साडीको कपडाहरू छ।
ए यो भेता फुटालिदिएको?
बेत्ता फुटालेको होइन होला नि।
यहाँ भेता थिएन त पहिला?
थिएन होला, खै मैले थाहा भएन।
भेता भयो जस्तो लाग्थ्यो।
यति तिनवटा मात्रै हो।
अँ तिनवटा राख त। साथीहरू गुड इभिनिङ भन्ने बेला भइसक्यो है। अहिले बेलुकाको कति बज्यो भन्दा 5 बज्न लाग्छ साथीहरू है। हामीहरू 2:30 बजे घरबाट हिँडेको। आज बिहानबाट नै भिडियो चाहिँ मैले स्टार्ट गरिसिदिएको छु है, तर हजुरहरूले मेरो आवाज सुन्नु भएको छैन होइन। ल अहिले चाहिँ हामीहरू चाहिँ यहाँ भाँडा दोकानमा आइपुग्यो, रञ्जना दिदीको भाँडा दोकानमा। आज चाहिँ छोरीको सामानहरू किन्दै हो मैले है। अघि ढाका किनेँ है, अनि यता अर्को दोकानमा पनि गएँ साथीहरू है, ज्वेलरी दोकानमा पनि गएँ। र अब चाहिँ यहाँ भाँडा दोकानमा, अनि त्यो पछि चाहिँ हामीहरू चाहिँ लेक साइडतिर जान्छौँ है।
महेन्द्र पुलमा हो कि यहाँ आएको छु है। अब मैले खोजेको सामान छ कि छैन यहाँ।
के के भनेको त्यसले? पानस।
पानस, करुवा, घन्टी।
अनि लिनु त नि, किन भिडियो बनाएको रहेछ?
तिमीलाई के चाकमा जुगा पर्यो तिम्रो?
अँ, त्यस्तो भएको छ क्या त्यो। लिएन।
त्यहाँ अहिले भेनाले निकालिदिन्छ त। यहाँ यत्रो सामान छोएर सबै भरेर खसिगयो भने।
मैले चाहिँ नराम्रो लानुहुन्छ म दिन्छु। यो यस्तो पाताको भए तपाईँलाई दिन्छ।